दर्शकवृन्द नमस्कार। कार्यक्रम सुरक्षित नेपालको यो नयाँ श्रृङ्खलामा तपाईहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म किशोर निरुला। दर्शकवृन्द, हामी यस कार्यक्रममा नेपालमा जान सक्ने प्राकृतिक र कृत्रिम विपत्तिबारे यहाँहरूलाई जानकारी दिँदै क्षति न्यूनीकरणको लागि पहलस्वरूप हामीले यो कार्यक्रम निर्माण गर्ने गर्छौँ। दर्शकवृन्द, यति बेला नेपालमा करिब 6 लाख व्यक्तिको PCR र RDT परीक्षण सम्पन्न भएको छ। नेपालमा कोरोना सङ्क्रमण बढ्दै जाँदाखेरि त्यसको रोकथाम र नियन्त्रणका लागि सरकारले यसको परीक्षणको दायरा फराकिलो बनाउँदै लगेको हो। असार 15 गतेबाट दैनिक रूपमा 10,000को सङ्ख्यामा PCR परीक्षण हाल नेपालमा भइरहेको छ। विशेष गरी ठूला तथा बढी सङ्क्रमण भएका देशहरूमा परीक्षणको दायरा न्यून भयो भनिरहँदाखेरि नेपालमा भने यसको दायरा बढाइएको छ। विशेष गरी भारत र इन्डोनेसियाको कुरा गर्ने हो भने त्यहाँको सङ्क्रमणको दरभन्दा परीक्षणको दायरा निकै न्यून भएको विज्ञहरूले बताएका छन्। सरकारले मुलुकभर कोरोना परीक्षणको दायरा बढाउँदै लगेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले हाल PCR किट पर्याप्त रहेको भन्दै कोरोना परीक्षणको दायरा बढाउँदै लगेको हो। हाल सरकारसँग परीक्षणका लागि पर्याप्त PCR परीक्षण किट रहेको मन्त्रालयले जनाएको छ। हालसम्म नेपालमा 2,71,000 भन्दा बढी व्यक्तिको PCR विधिबाट कोरोना परीक्षण गरिएको छ भने 3,12,000 भन्दा बढी व्यक्तिको RDT विधिबाट कोरोना परीक्षण गरिएको छ, जसमध्ये 16,600 भन्दा बढी व्यक्तिहरू कोरोना संक्रमित देखिएका छन्। मुलुकभर क्वारेन्टाइनमा 24,425 जना व्यक्तिहरू रहेका छन् भने 8,000 भन्दा धेरै मानिसहरू आइसोलेसनमा रहेका छन्। साथै संक्रमित मध्ये करिब 8,000 व्यक्तिहरू निको भएर घर फर्किसकेको अवस्था छ। हाल देशभर 27वटा अस्पतालबाट कोरोना भाइरसको परीक्षण भइरहेको छ। त्यस्तै कोरोना रोकथाम र नियन्त्रणको लागि गत असार 15 गतेबाट दैनिक 10,000 PCR परीक्षणको सुरुवात मन्त्रालयले गरेको छ। साथै आगामी कार्तिक महिनासम्ममा 10 लाख मानिसको कोरोना परीक्षण गर्ने तयारीमा स्वास्थ्य मन्त्रालय रहेको जनाइएको छ।
कसरी बुझ्नु पर्यो भने नेपाल जस्तो गरिब देशमा जहाँ साधन स्रोतको चाहिँ कमी छ त्यसमा नगरी नहुनेलाई त गर्नै पर्यो, हैन? एकदम लिबरल्ली गर्न चाहिँ अलि गाह्रो छ, किनभने त्यसमा कस्ट इन्भल्भ भएको छ नि त। त्यो कस्ट इफेक्टिभ पनि हुनु पर्यो कि हामीले गरेको टेस्टले मान्छे भेटिनु पनि पर्यो नि। टेस्ट गर्ने पोजिटिभ नआउने भयो भने त हाम्रो कहीँ टेस्टिङ रणनीतिमा समस्या छ कि भनेर पनि हामीले एनालाइसिस गर्नुपर्छ। भले अहिलेसम्म त्यो अवस्था आएको छैन, किनभने हामीले जति टेस्ट गरेछौँ पोजिटिभ आइरहेछ, होइन? अनि समाजमा धेरै फैलिएन, समुदायमा धेरै फैलिएन भने त यो टेस्टिङ 10,000 गर्नु पर्दैन, घटाउन सकिन्छ। किनभने तपाईँलाई यो के पनि म भन्न चाहन्छु भने यो कुनै HIV test गरे जस्तो होइन। आज HIV test गर्यो, अब सङ्क्रमणमा भोलिदेखि मान्छेले आफ्नो बानी बेहोरामा परिवर्तन गर्यो भने HIV लाग्दैन नि त। तर कोरोना त्यस्तो होइन, भोलि पनि लाग्ने सम्भावना थोरै रहन्छ। त्यसो भएर टेस्टिङ मात्रै बढाएर राज्यको साधन स्रोतलाई त्यसमा धेरै खर्च गरेर इफेक्टिभ हुँदैन। कोरोना भनेको यस्तो रोग हो, यो सरकारले मात्रै गरेर यो कन्ट्रोल हुँदैन, किनभने सरकारले माथि एपेक्समा बसेर मात्रै यो कन्ट्रोल हुने होइन। यो कन्ट्रोल गर्नको लागि त हरेक इन्डिभिजुअल, हरेक व्यक्ति सचेत हुनुपर्छ। तपाईँको मेरो ज्यानको सुरक्षा तपाईँले मैले गर्ने हो नि त, सरकारले सघाउने हो, तर मेन रक्षा गर्ने काम चाहिँ मेरो आफ्नो दायित्व हो। किन मैले चाहिँ सोसल डिस्टेन्सिङ गर्न पर्यो, मैले मास्क लगाउनु पर्यो, होइन, मैले हात राम्रोसँग धुन पर्यो, सेनिटाइजर युज गर्न पर्यो, म भिडभाडमा जान भएन, भिडभाड भएको ठाउँ एभोइड गर्न पर्यो। यो कुरा मैले गरेँ भने म बच्छु, म जस्तै गरी देशभरिका सबै मान्छेले गर्यो भने सबै मान्छे बच्न सक्छन् नि, छिटपुट बाहेक। त्यसो भएर सरकारले कुनै लट्ठी लगाएर, कुनै रेडिमेड फर्मुला लगाएर मात्रै यो रोग कन्ट्रोल हुने होइन। सरकारले गर्नुपर्ने कुरा त व्यापक गरेको छ, राम्रोसँग गरेको छ। त्यसो भएर त हामी यो चरणमा छौँ नि।
यतिबेला विश्वका धेरै देशहरू कोरोना भाइरससँग जुधिरहेका छन्। संक्रमित पत्ता लगाउन हरेक देशले PCR परीक्षणको दायरा बढाइरहेका पनि छन्। नेपालमा हालसम्म गरिएको परीक्षणको दायरा हेर्ने हो भने निकै राम्रो मान्न सकिने देखिएको छ। हाल दैनिक रूपमा सङ्कलन गरिएको व्यक्तिगत स्वाब र परीक्षणलाई हेर्ने हो भने निकै राम्रो रेसियो देख्न सकिन्छ। नेपालमा भइरहेको परीक्षणको दायरा करिब कुल जनसङ्ख्याको 3% हुन आउँछ, जुन रेसियोमा ठूला र विकसित राष्ट्रले समेत परीक्षण गर्न सकेको देखिँदैन।
100% PCR 2 crore 80 लाख मान्छेको 100%को PCR गर्यो भने 1.5 खरबभन्दा बढी पैसा खर्च हुन्छ। अनि के कोरोना मात्रै हो उपचार गर्ने? हामीले अरू रोगको उपचार गर्नु पर्दैन? मर्न त अरू रोगले पनि मान्छे मरिरहेछन् नि, कोरोनाले मात्रै मरिरहेको हो र आज पो कोरोना आयो। कोरोना नआउँदा पनि त हामीलाई यो स्वास्थ्य उपचारमा हाम्रो ठुलै धनराशि खर्च भइरहेछ नि। त्यसो भएर नबुझिकन लहडको भरमा 100% PCR भन्ने होइन, इरेस्पोन्सिबल कुराहरू गर्ने, त्यस्तो कुरा गरेपछि देशको ठुलो धनराशि, ठुलो रिसोर्सेज अनावश्यक खर्च हुन्छ।
दक्षिण एसियाको कुरा गर्ने हो भने भारत यति बेला सबैभन्दा बढी कोरोना भाइरसका संक्रमित भएको मुलुकमा परिसकेको अवस्था छ। विश्वकै तेस्रो बढी संक्रमित व्यक्तिहरू यति बेला भारतमा रहेका छन्। भारतमा गरिएको PCR परीक्षणको दायरा हेर्ने हो भने त्यहाँको जनसङ्ख्या अनुसार निकै कम रेसियोमा PCR जाँच भएको देखिन्छ। भारतमा हाल 7,80,000 भन्दा बढी व्यक्तिहरू कोरोना संक्रमित भएका छन्, जसमध्ये 21,000 भन्दा बढी व्यक्तिको मृत्यु कोरोना भाइरसको कारण भइसकेको छ। RDT र PCR टेस्टको रेसियो हेर्ने हो भने हालसम्म छिमेकी देश भारतमा झन्डै 87 लाख व्यक्तिको परीक्षण गरिएको छ। कुल जनसङ्ख्या र संक्रमितको दरको दाँजोमा भारतमा भइरहेको परीक्षणको दायराको प्रतिशत निकै कम हुने देखिन्छ। कुल जनसङ्ख्याको करिब 0.63% मात्र भारतमा भइरहेको PCR परीक्षण अर्थात् परीक्षणको दायरा हुन आउँछ, जुन नेपालको दाँजोमा निकै कम हो।
हामीले प्रति 10 लाखमा 9,300 जनालाई परीक्षण गरिरहेको अवस्था छ। तर यही कुरो भारतमा 7,000 7,500 व्यक्तिहरूलाई प्रति 10 लाखमा गरिरहेको अवस्था देखिन्छ। यसले गर्दा हामी स्रोत साधन कम भए पनि हामीले चाहिँ टेस्टिङलाई चाहिँ कम्प्रोमाइज गरेर काम गरिएको जस्तो देखिँदैन। हामीले गर्न सक्नेसम्मको हामीले गरेका छौँ। अब हामीले पोजिटिभ भएका व्यक्तिहरूको निको हुने दरहरू अथवा व्यक्तिहरू मृत्यु हुने दरहरू पनि अरूसँग तुलना गरेर हेऱ्यौँ भने त्यो पनि हाम्रो धेरै राम्रो छ। जस्तो नेपालमा 0.2% व्यक्तिको कोरोनाको कारणले मृत्यु भएको छ भनेको प्रति 10 लाख जनसङ्ख्यामा एकजना चाहिँ कोरोनाको पोजिटिभ भएर, त्यसमा पनि कोरोनाभन्दा बाहेकका अरू कजहरू पनि छन्। हामीले त्यसलाई छुट्याएर हेरेका छैनौँ, पोजिटिभ भइसकेपछि एउटै डालोमा राखेर गरेका छौँ ताकि हामीलाई अरू सबै कुरो गर्न पनि सजिलो होस् भन्ने हिसाबले। तर यही मृत्युदर इन्डियामा हेर्ने हो भने पोजिटिभ हुने मध्येको प्रति 10 लाखमा 16 जनाको मृत्यु भइरहेको छ। विश्वव्यापी रूपमा त यो सङ्ख्या त अझ 72 छ। यसरी हेर्दाखेरि हाम्रो अवस्था अहिलेसम्म हामीले गरिरहेको प्रयासहरू राम्रो छ।
त्यसो त भारतमा कोरोना संक्रमितको अवस्था पनि 100 जनामा 8 जना पोजिटिभ देखिने गरेको छ, जुन नेपालमा 100मा 6 जना मात्र पोजिटिभ देखिँदै आएको छ। संक्रमित डिस्चार्जको अवस्था हेर्ने हो भने नेपालमा अस्पताल भर्ना भएका वा आइसोलेसनमा रहेका मध्येबाट करिब 48% व्यक्तिहरू घर फर्किसकेका छन्। भारतले यति बेला सबै नागरिकको PCR परीक्षण गर्ने भन्दा पनि आवश्यकता हेरेर मात्र परीक्षण गरिरहेको छ।
विश्वव्यापी रूपमा हामीले पोजिटिभ भएको रेसियो हेऱ्यौँ भने इन्डियाको रेसियो हाम्रोभन्दा एकदमै धेरै छ। त्यहाँ चाहिँ 7.5% टेस्ट गरे मध्येको 7.5%लाई पोजिटिभ भएको देखिराखिएको छ भने ग्लोबली चाहिँ 4.7 छ टेस्ट गर्दा पोजिटिभ आउनेहरूको रेसियो चाहिँ। सार्क कन्ट्रीहरूमा 9% छ। त्यो भनेको हामी कहाँ पोजिटिभ हुनेहरूको दर धेरै भएर हामीले टेस्ट नगरेको भन्ने होइन। हामी कहाँ टेस्ट गर्दाखेरि पनि हाम्रो त अझ प्राविधिक हिसाबले भन्दा पनि हामी कहाँ त अरू प्रेसर, पब्लिक प्रेसर पनि बढी छ, हामीलाई टेस्ट बढी गरिदिनु पर्यो भन्ने हिसाबले। त्यसरी पब्लिक प्रेसरका हिसाबले पनि हामीले प्राविधिक पक्षका कुरालाई पनि एनालाइसिस गरेर सबै कुराहरूको बिचमा आएर काम गर्दाखेरि पनि हाम्रो पोजिटिभिटी रेट चाहिँ कम छ, एकदमै कम छ। तर विश्वव्यापी रूपमा चाहिँ हामी कहाँ जस्तो सबै सरकारले निःशुल्क रूपमा म टेस्ट गर्न चाहन्छु भन्दैमा त्यसरी सबैले गर्न पाउने अवस्था चाहिँ हुँदैन, छैन। त्यस्तो हुँदाखेरि पनि उहाँहरूकोमा चाहिँ पोजिटिभिटी रेट चाहिँ बढी देखिराखिएको अवस्था चाहिँ छ। आजका दिनमा हामी 10,000 भन्दा धेरै माथि नै गर्न सक्ने गरी प्रयोगशालाहरू विस्तार भएर अगाडि बढेको छ। त्यसभन्दा बाहेक अहिले सञ्चालनमा रहेका भन्दा पनि बाहेक 10वटा अझ थप प्रयोगशालाहरू थप्ने भनेर निर्णय पनि भइसक्यो, तिनीहरूको काम पनि अगाडि बढ्दैछ।
त्यस्तै कोरोना संक्रमित विश्वकै दोस्रो मुलुक मध्येमा ब्राजिल पर्दछ। ब्राजिलमा हालसम्म 17 लाख भन्दा बढी व्यक्तिहरू कोरोना भाइरसबाट संक्रमित भइसकेका छन् भने 68,000 भन्दा बढी व्यक्तिहरूको मृत्यु भइसकेको छ। ब्राजिलमा पनि PCR टेस्टको रेसियो हेर्ने हो भने त्यति राम्रो मान्न सकिँदैन। यति धेरै व्यक्तिहरू संक्रमित भइरहँदा ब्राजिलमा ठूलो संख्यामा PCR परीक्षण भएको पाइएको छैन। अमेरिका हालसम्म विश्वकै सबैभन्दा बढी कोरोना संक्रमित भएको देशमा परेको छ। हालसम्म अमेरिकामा 32 लाख भन्दा बढी मानिसहरू कोरोनाबाट संक्रमित भइसकेका छन् भने 1,35,000 भन्दा बढी व्यक्तिहरूको मृत्यु भइसकेको छ। अमेरिकामा कोरोना परीक्षणको दायरा हेर्ने हो भने कुल जनसङ्ख्याको करिब 0.81% को मात्र परीक्षण गरिएको छ। एसियाली राष्ट्रहरूमा पनि कोरोना परीक्षणको दायरा हेर्ने हो भने सोचे जति हुन नसकेको देखिन्छ। भारतपछि बढी संक्रमित रहेको इन्डोनेसियामा पनि ठूलो संख्यामा PCR र RDT test गर्न सकेको देखिँदैन। त्यहाँ पनि संक्रमितको संख्या बढ्दै जाँदा परीक्षण घटेको छ। नेपालमा कोरोना संक्रमितको संख्या बढ्दै जाँदा कतिपय संक्रमित ट्राभल हिस्ट्री नभएका व्यक्तिमा समेत भेटिएको बताइएको छ। यद्यपि कोरोना संक्रमणको चरण समुदाय स्तरमा पुगिसकेको अवस्था नरहेको मन्त्रालयले जनाएको छ। विशेष गरी एक अनुसन्धानबाट काठमाडौँको ढलमा कोरोना भेटिएको समाचार आएपछि कोरोना समुदाय स्तरमा प्रवेश गरेको हो कि भन्ने चिन्ता थपिएको थियो।
समुदाय स्तरमा सङ्क्रमण भयो भन्ने कुराहरूको हकमा चाहिँ त्यो सङ्क्रमण हुनको लागि दुई तिनवटा फ्याक्टर, अरू धेरै फ्याक्टर हुन्छ, मैले दुईटा मात्रै उदाहरण दिन्छु यहाँ अहिले। त्यस्तो हुँदा के हुन्छ भने विदेशबाट फर्किने उमेर समूहभन्दा फरक किसिमको उमेर समूहमा त्यो केस बढी देखिनुपर्छ, त्यो देखिएको छैन। अर्को के हुन्छ भने यही सङ्क्रमणले देखाउने लक्षणसँग मिल्दोजुल्दो लक्षण भएका व्यक्तिहरूको हस्पिटलमा उपचार गर्न जानेहरूको प्रतिशत बढेको हुनुपर्छ, न्युमोनिया लगायत अरू लक्षणहरू बढेको हुनुपर्छ। त्यो देखिँदैन, त्यो लक्षण हामीले देखिराखेका छैनौँ हस्पिटलहरूमा, त्यो न्युमोनिया अथवा अरू केसहरू बढेको देखिँदैन। अनि जब आउने कम्पोजिसन पनि चेन्ज भएको छ, सँग कम्पोजिसनसँग चाहिँ पोजिटिभ हुनेको कम्पोजिसन पनि चेन्ज भएको छैन, योसँग मिल्दोजुल्दो लक्षणसँग हस्पिटलमा जानेहरूको सङ्ख्या पनि बढिराखेको छैन भने हामीले समुदाय स्तरमा गयो भनेर भन्ने गरी हामीले एनालाइसिस गरेका अरू प्राविधिक पक्षका धेरैवटा अरू पाटोहरूबाट पनि त्यो देखिँदैन। त्यो नदेखिएको हिसाबले हामीले केही व्यक्तिहरू, तपाईँले भनिरहँदाखेरि 19 जना व्यक्तिहरूको चाहिँ ट्राभल हिस्ट्री नभएकै व्यक्तिहरूमा पोजिटिभ देखियो भन्ने हिसाबको कुराले चाहिँ हामीले कम्युनिटीमा गयो भनेर भन्न सक्ने अवस्था हुँदैन। तर हामीले अनुमानका भरमा चाहिँ धेरै कुराहरू हाइपोथेसिस बनाउने कामहरू हाम्रो सर्वसाधारणहरूमा पनि भइरहेको देखेर प्राविधिक पक्षबाट चाहिँ त्यस्तो खालको छैन अहिलेसम्म। अहिलेसम्म हामीले त्यो भन्न सक्ने अवस्थामा पुगेका छैनौँ। अब जहाँसम्म ढलमा देखिएर समुदायमा भयो कि भन्ने कुराहरूको जुन बिचमा जुन सवाल आयो, अलिकति बढी जुन कुराहरू निस्क्यो, त्यो सन्दर्भमा चाहिँ ढलमा परीक्षण गर्ने, एउटा इन्भाइरोमेन्टको स्याम्पल लिएर गर्ने परीक्षण गर्ने चाहिँ एउटा यो एपिडेमियोलोजीको सामान्य विधि हो। त्यस्तो अवस्थामा चाहिँ ढलको नमुनाले एउटा अर्थ के दिन्छ भने समुदायमा एउटा पनि केस, काठमाडौँ उपत्यकाको 40 लाख जनसङ्ख्यामा एउटा पनि पोजिटिभ केस नभएको अवस्थामा ढलको नमुनामा त्यसरी चाहिँ यो कोरोनाको भाइरसको अवशेष भेटिएको भए समथिङ is रङ, त्यो चाहिँ केही न केही गडबडी छ जुन हामीले चाहिँ त्यहाँसम्म पुग्न सकेनौँ तर ढलमा देखिरहेको छ भन्ने हिसाबले हुन्थ्यो भने हामीलाई त काठमाडौँमा केसहरू आइरहेका छन्, व्यक्तिहरू आइरहेका छन्, होल्डिङ सेन्टरमा हुनुहुन्छ, आइसोलेसनमा हुनुहुन्छ, हस्पिटलमा हुनुहुन्छ, हामीलाई थाहा छ। त्यो भइसकेपछि त्यो ढलमा त्यसरी नमुना लिँदाखेरि त अवशेष त भेटिन्छ, भेट्न सकिन्छ, नसकिने भन्ने होइन। त्यसलाई चाहिँ हामीले कम्युनिटी स्प्रेड भनेर भन्न मिल्दैन। त्यो त्यतिखेर हुन्थ्यो जतिखेर यहाँ केस एकदमै नदेखिएको बेलामा चाहिँ त्यो सर्भेलेन्स, त्यो निगरानी गर्ने विधिले हामीलाई बढी मिनिङ दिन्थ्यो। अर्को कुरा अवशेषहरू जुन हामीले ढलमा देखिने अवशेषहरूबाट चाहिँ कोरोना सर्ने खालको त्यस्तो खालको अहिलेसम्म संसारमा कहीँ पनि थाहा छैन।
गत चैत 11 गतेबाट लकडाउन सुरु भएसँगै नेपालमा कोरोना संक्रमित पनि भेटिन थाले। यस अनुरूप PCR र RDT test पनि सुरु गरिएको थियो। लकडाउनले कोरोना संक्रमण फैलनको लागि रोकेको थियो भने परीक्षण सुरुवातसँगै संक्रमितको पहिचान र उपचार पनि सुरु भएको थियो। नेपालमा कोरोना भाइरस पहिलो पटक भेटिँदा चीन बाहेकका छिमेकी मुलुकमा कोरोना भाइरस भेटिएको थिएन। पहिलो केस निको भएर फर्कनु र संक्रमणको दरलाई नियन्त्रणमा राख्न सक्नु हाम्रो सफलता पनि हो। भारत, इन्डोनेसिया जस्ता धेरै जनसङ्ख्या भएका देशमा कोरोना संक्रमण भेटेसँगै जुन किसिमको सतर्कता अपनाउनु पर्ने थियो त्यो नहुँदा संख्या ह्वात्तै बढेको हो, जुन नेपालको हकमा लागू हुँदैन। भारतबाट नेपाल प्रवेश गर्नेको संख्या बढ्न थालेपछि नेपालमा कोरोनाका बिरामी भेटिन थालेका थिए। खुल्ला सिमानाको फाइदा उठाउँदै नेपाल प्रवेश गरेका मानिसहरूमा कोरोना भाइरस बढी भेटिएको थियो। सीमाबाट आएका नागरिकहरू र अन्य व्यक्तिहरूलाई सिमाना क्षेत्रमै 14 दिनसम्म क्वारेन्टाइनमै राख्ने व्यवस्था गरिएकाले पनि कोरोना नेपालमा अन्य देशको दाँजोमा फैलन सकेको छैन।
जुन सरकारको रोग नियन्त्रणमा सफलता पनि हो। यतिबेला देशभर रहेका 753 स्थानीय तहहरूले आफ्नो स्रोत साधनले भ्याएसम्म क्वारेन्टाइनको व्यवस्थापन गरेका छन्। आफ्नो नगरमा कोभिड-19 को संक्रमण नफैलियोस् भन्नका लागि सबै स्थानीय तहहरूले आफ्नो तर्फबाट कोरोना रोकथामका लागि प्रयास जारी राखेका छन्।
क्वारेन्टाइनको व्यवस्थापन अहिले स्थानीय सरकारलाई, स्थानीय तहलाई चाहिँ जिम्मा लगाएको छ र यसमा अलिकति अपुग भएकाहरू चाहिँ मलाई लाग्छ 77 जिल्ला अहिले चाहिँ पुगिसकेको छ। यो 77 जिल्लामा चाहिँ अहिले क्वारेन्टाइन छ। त्यो क्वारेन्टाइनसँग जोड्दाखेरि के भन्दाखेरि 165वटा क्षेत्रलाई चाहिँ निर्धारण गरेर चाहिँ बनाउने चाहिँ गरेको छ। 753वटा स्थानीय सरकारको जुन एउटा पोजिसन हो, त्यो स्थानीय सरकारलाई चाहिँ स्थानीय तहकोलाई चाहिँ जिम्मेवारीपूर्वक चाहिँ यसलाई चाहिँ आफ्नो आफ्नो एरिया, आफ्नो आफ्नो टोल, आफ्नो आफ्नो छिमेकीलाई चाहिँ व्यवस्थापन गर्नुहोस् भनेर चाहिँ क्वारेन्टाइनको व्यवस्थापन जिम्मा दिएछ। अब ठ्याक्कै चाहिँ क्वारेन्टाइनको चाहिँ अहिलेको स्थिति सबै चाहिँ किन चाहिँ यो धेरै मान्छेको चाहिँ यो विवाद र यसलाई चाहिँ भनौँ सुझावको रूपबाट चाहिँ जति कुराहरू आइरहेछ, पक्कै पनि अब हामीले क्वारेन्टाइन बनाएको क्वारेन्टाइन हो नि त। क्वारेन्टाइनमा हाम्रो पनि देशको चाहिँ परिवेशसँग चाहिँ जोडेर चाहिँ बनाएको चाहिँ हो र यसलाई चाहिँ फेरि भोज खुवाउने जस्तो चाहिँ भाटभटेनी जस्तो बनाइरहेको त होइन, किन्न आउँछ र यहाँ त भोज खुवाउला भनेर पनि। अब मान्छेहरू आइसकेपछिको एउटा क्वारेन्टाइनको चाहिँ व्यवस्थापन यसलाई रोगलाई सङ्क्रमित नहोस् भन्नको लागि चाहिँ व्यवस्थापन गरेको चिज हो। त्यसकारण मलाई लाग्छ इन्डियाबाट आउनुभएका दाजुभाइ दिदीबहिनीहरूसँग सङ्क्रमित धेरै देखेको छ। सङ्क्रमितसँग चाहिँ टेस्टमा चाहिँ कुरा छ, उहाँले चाहिँ 14 दिन क्वारेन्टाइन उतापट्टि बिताउनु भएको छ, यतापट्टि 14 दिन बिताउनुलाई चाहिँ क्वारेन्टाइनमा बसेको हो। त्यसकारण क्वारेन्टाइनको विशेषतालाई चाहिँ हामीले मेरो पनि घर हो भनेर चाहिँ सोच्नु पर्यो। यो भएपछि मात्रै मलाई लाग्छ हुन्छ र मलाई लाग्छ सबै नेपाली दाजुभाइले होम क्वारेन्टाइन बसे हुन्छ र मेरो परिवारलाई सर्छ भन्ने चिन्तासँग होइन। त्यसकारण मलाई लाग्छ नेपालका अधिकांश अहिले लगभग 15 लाख मान्छे चाहिँ आउँदैछ भन्ने कुराहरू चाहिँ हामीले सुन्छौँ। अहिले लगभग 3-4 लाखको हाराहारीमा आइसक्नु भएको छ। त्यसको लागि मलाई के लाग्छ भने अहिले क्वारेन्टाइनको व्यवस्थापनसँग धेरै आत्तिनु पर्ने र धेरै कुराहरू चाहिँ जोड्नु पर्दैन। र मलाई लाग्छ अहिले लज, होटेल र रिसोर्टहरू र होम क्वारेन्टाइन यो चार प्रकारको हामीले क्वारेन्टाइनको चाहिँ अहिले अवधारणा चाहिँ जोडिदियो भने क्वारेन्टाइनको समस्या हुँदैन।
राजधानी काठमाडौँमा यतिबेला कोरोना संक्रमितको संख्या बढ्दै गएको छ। राजधानीभित्र नै र संक्रमितलाई उपचारका लागि आवश्यक आइसोलेसन र क्वारेन्टाइनको व्यवस्था सरकारले गरिरहेको छ। हाल राजधानीमा मात्र 1700वटा आइसोलेसन बेड र करिब 300 स्थानमा क्वारेन्टाइनको व्यवस्था गरिएको छ।
अन्तिम पटकको चाहिँ क्वारेन्टाइन बनाउने भनेर चाहिँ सहरी विकास मन्त्रालयलाई 1700वटा बनाऊ भनेर चाहिँ एउटा सरकारले निर्णय गरेर दिएको छ। त्यो निर्णय गरेको अनुसार चाहिँ के भने अहिले त इचङ हाम्रो यही उयो माथि तारकेश्वर नगर के यो नागार्जुन नगरपालिका वडा नम्बर 1 अन्तर्गतको त्यो अहिले तपाईँले देख्नुभएको होला, त्यहाँ चाहिँ एउटा हिजो चाहिँ सुकुम्बासीको लागि चाहिँ एउटा आवास क्षेत्र बनाउने भन्ने चाहिँ त्यो घर थियो। त्यो घरमा चाहिँ अहिले 500वटाको चाहिँ अहिले क्वारेन्टाइनको त्यो तयारीमा छ। र अर्को चाहिँ तपाईँको यो डहचोकको चाहिँ मनमोहन कलेज के यो हस्पिटल, त्यो हस्पिटलसँग जोडेको चाहिँ त्यहाँ चाहिँ अहिले 350वटा बनाउने र त्यही खरिपाटीमा चाहिँ अर्को 250 थप गरेर 1150वटा अहिले क्वारेन्टाइनको चाहिँ व्यवस्था चाहिँ राम्रो छ। त्यो चाहिँ हाम्रो सहरी विकास मन्त्रालयले गरेको कामहरू। यो राजधानीभित्रको चाहिँ यो जुन अहिलेको चाहिँ परिवेशलाई चाहिँ बुझेर के भएर आवश्यक पऱ्यो भने 1700 त बनाउनु छँदैछ होइन, त्यसको लागि अहिले मन्त्रालयको तयारी चाहिँ यो छ। काठमाडौँको अहिले हामीले भनेका चाहिँ क्वारेन्टाइनहरूको चाहिँ व्यवस्थापनमा यो पशुपतिको चाहिँ धर्मशाला त्यहाँ चाहिँ 70वटा चाहिँ क्वारेन्टाइनको व्यवस्थापन गर्न सकिन्छ। त्यो पनि एउटा काठमाडौँको हो भने ललितपुरको चाहिँ अहिले हाम्रो स्टाफ कलेज छ नि, स्टाफ कलेज भयो, भक्तपुरको त्यो खानेपानीसँग जोडेको चाहिँ यो तेलकोटमा त्यहाँ पनि छ र हिजो बसेका ठाउँहरू पनि व्यवस्थापन गरिरहेका छौँ। त्यसकारण मलाई लाग्छ क्वारेन्टाइनको अभाव हुने कुराहरू होइन कि क्वारेन्टाइनमा बस्ने मान्छेहरूले चाहिँ यो अभावतालाई चाहिँ बुझिदिनु पर्यो र म चाहिँ रोगी होइन भन्ने कुराहरू चाहिँ उहाँले बुझ्नु पर्यो। र रोगीको चाहिँ अवधारणासँग अरू बाहिरका हिजो चाइनाबाट ल्याउँदाखेरि धेरै कुराहरू चाहिँ अफवाह थियो नि होइन, अहिले त कमसेकम घर घरमै अब क्वारेन्टाइनको चाहिँ व्यवस्थापन गर्नु पर्यो।
देशभर हाल 1 लाख क्वारेन्टाइन निर्माण भएका छन्, जसमा हालसम्म 2 लाख व्यक्ति बसेर घर फर्किसकेको अवस्था छ भने घर फर्कन बाँकी करिब 30,000 मानिस अहिले पनि क्वारेन्टाइनमै रहेका छन्। राज्यले क्वारेन्टाइनमा राखेर संक्रमित नियन्त्रण गर्न विभिन्न प्रयास त जारी राखेको छ। संक्रमित थपिरहँदा व्यक्तिगत सतर्कता भने कम हुँदै गएको पाइएको छ। बाहिरी जिल्लाबाट अन्य जिल्लामा प्रवेश गर्दा अनिवार्य 14 दिन क्वारेन्टाइनमा बस्न पर्ने सरकारले निर्देशन दिएको छ। तर लुकीचिपी बाटो प्रयोग गरेर मानिसहरू घरमै गएर बसेका धेरै सूचनाहरू प्राप्त हुने गरेको छ, जुन संक्रमण फैलिने प्रमुख कारण बन्न सक्छ।
सरकारले बनाएको आइसोलेसनहरू, हस्पिटलहरू सबैमा आइसोलेसन छ भने हेर्नुहोस्, किनभने अक्सिजन एउटा चाहिँ अभाव हो। आइसोलेसनको कुरा चाहिँ आइसोलेसनमा एउटा सबै कुराहरू हुन्छ, पानी चढाउनुदेखि लिएर त्यहाँ नाप्ने साप्ने सबै हुन्छ। एउटा चाहिँ ठ्याक्कै चाहिँ निकाल्ने बित्तिकै अक्सिजन नहुने भएको हो। त्यस भएर सिलिन्डरको लागि पनि प्रयोग गर्न सकिन्छ अक्सिजनबाट। त्यस भएर हाम्रो लगभग यो काठमाडौँ राजधानीको चाहिँ उपत्यकाभित्रमा चाहिँ रहिरहेको मैले हस्पिटलहरूको चाहिँ मैले निरीक्षण गरेको छु। त्यो गर्दाखेरि सबैमा चाहिँ त्यही अक्सिजन एउटा सिलिन्डर ल्याएर ठ्याक्क जोड्ने बित्तिकै हुने कामहरू भयो भने आइसोलेसन हामीसँग पर्याप्त मात्रामा छ। क्वारेन्टाइनहरूको चाहिँ व्यवस्थापन र आइसोलेसनलाई चाहिँ व्यवस्थापन नै हो सहरको चाहिँ, होइन। अर्को त अब विकल्पै छैन र यसलाई कमसेकम पनि यो कोरोनाको चाहिँ प्रकोपहरू चाहिँ जनतालाई चाहिँ सचेत गराउने हो। र जुन सामाजिक दूरीका कुराहरू गरिरहेका छौँ नि, त्यही विशेषता हो सबैभन्दा। सामाजिक दूरी रहेपछि हुँदैन र जुन एउटा अहिले मास्क लगाउनु पर्ने सरकारले नीति ल्याएको छ र मलाई लाग्छ अहिले पनि अब हात धुने बानी चाहिँ बसालौँ भन्ने छ। हामी त अब सबैले भात चाहिँ हातले खाने भएर चाहिँ हामीले चाहिँ हात धुन्छौँ नै प्रयास होइन। अब सेनिटाइजरको कुराहरूलाई चाहिँ गरेको छ। सहरको बिचमा अरू केही उपाय छैन हेर्नुहोस्। अब हामीले यो रोगलाई चाहिँ त्यत्तिको अब भयावह पनि नबनाउँ र अब भयावह नबनाउने विश्वमा लागिरहेको छ किन भनेर सोध्ने चाहिँ प्रश्न पनि हुन्छ हेर्नुहोस्। त्यसकारण हामीले बचाउ मात्रै हो। यो बचाउ गर्नलाई चाहिँ कमसेकम एउटा दूरीलाई चाहिँ अलिकति, किनभने छोएपछि मात्रै लाग्ने भएकोले चाहिँ अब कुनै ठाउँमा छोइसकेपछि अलिकति व्यवस्थित भएर हात चाहिँ व्यवस्थापन गर्ने, सेनिटाइजरको चाहिँ युजले चाहिँ यसको चाहिँ नाश हुन्छ भन्ने कुराहरू छ। सेनिटाइजरलाई व्यवस्थापन गर्ने, मास्क लगाएर हिँड्ने। अब योभन्दा चाहिँ सरकारले आइसोलेसनका क्वारेन्टाइनका कुराहरू व्यवस्थापन गर्दै जान्छ।
क्वारेन्टाइनलाई क्वारेन्टाइनको रूपमा नबुझिदिँदा पनि यस किसिमको समस्या देखिँदै आएको छ। कोभिड-19बाट सुरक्षित रहन व्यक्तिगत सतर्कता निकै महत्त्वपूर्ण हुन्छ। आंशिक रूपमा खुकुलो भएको लकडाउनमा अझ बढी सचेत र सजग भएर आफ्नो दैनिकीमा फर्कनु अहिलेको आवश्यकता हो। दर्शकवृन्द, जेठ 30 गतेबाट नेपाल भित्रिएको मनसुनसँगै आएको भारी वर्षाका कारण नेपालमा बाढी तथा पहिरोका प्रकोपहरू सुरु भइसकेका छन्। यो बीचमा धेरै मानिसको मृत्यु भइसकेको छ भने 50 जनाभन्दा बढी व्यक्तिहरू बेपत्ता भएका छन्। विशेष गरी मनसुन सुरु भएपछि नेपालमा बाढी पहिरो आउँछ भन्ने थाहा हुँदाहुँदै पनि पूर्व तयारी र अन्य विभिन्न सावधानी र सतर्कताको अभावमा हरेक वर्ष धेरै मानिसले ज्यान गुमाउँदै आएका छन्। असार 25 गतेबाट आगामी असार 28 गतेसम्म देशका अधिकांश भागमा यो वर्षकै सबैभन्दा बढी पानी पर्ने अनुमान गरिएको छ। जस अनुरूप भारी वर्षा नेपालभर भइरहेको पनि छ। धेरै पानी परिरहेका कारण भारी वर्षाले बाढी डुबान र पहिरोको जोखिम पनि बढाइदिएको छ। पहाडी क्षेत्रका ससाना खोला, नाला, खहरे र नदीनालामा समेत बाढी आउने अनुमान गरिएको छ। लामो वर्षाका कारण पहाडी भेगको भूभाग गलिसकेका कारण कतिपय ठाउँमा पहिरो पनि गइरहेको छ। 35 जना भन्दा बढी व्यक्तिको मृत्यु भइसकेको छ भने 50 जना भन्दा बढी व्यक्तिहरू हालसम्म बेपत्ता भइसकेका छन्। भारी वर्षाबाट हुन सक्ने क्षतिलाई मध्यनजर गर्दै विपदका क्षणमा सङ्घीय मन्त्रालय, प्रादेशिक सरकार, स्थानीय सरकार, राजनीतिक दल, गैर सरकारी संस्था र निजी क्षेत्र एवं सम्बद्ध निकाय लगायतलाई उच्च सतर्क रहन गृह मन्त्रालय तथा राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले सम्पूर्णमा अनुरोध गरेको छ। शुक्रबारदेखि आइतबारसम्म कन्काई, कोशी, कमला, बागमती, नारायणी तथा यसका सहायक नदीहरूमा पानीको सतह बढ्ने र खतरा हुन सक्ने पूर्व अनुमान गरिएको छ। खास गरी प्रदेश 1 र प्रदेश 2 का चुरे तथा तराई भएर बग्ने खोला तथा नदीहरूमा ठूलो बाढी आउन सक्ने हुनाले यस क्षेत्रका बासिन्दाहरू बढी सजग र सतर्क हुन आवश्यक देखिन्छ।
तराईका धेरैजसो भूभाग होचो भएकाले डुबानको सम्भावना पनि उत्तिकै देखिन्छ। यसतर्फ पनि बेलैमा सचेत हुन आवश्यक छ। झरी पर्न थालेपछि कुन खोलामा कहिले बाढी आउँछ भन्ने बाढी पूर्वानुमान महाशाखाले अनुमान गर्छ। ठूला नदीमा आउने बाढीबारे जानकारी लिन जल तथा मौसम विज्ञान विभागको टोल फ्री नम्बर 1155मा र आपतकालीन सेवाका लागि राष्ट्रिय आपतकालीन कार्य सञ्चालन केन्द्रको टोल फ्री नम्बर 1149मा 24 घण्टा सम्पर्क गर्न सकिन्छ, जसबाट पनि बाढी पहिरो लगायतको क्षति कम गर्न सकिन्छ। साथै आफू यसबाट सुरक्षित रहन सकिन्छ। बाढीबाट जोगिनको लागि नदी तटीय क्षेत्रमा नबस्ने, बाढीको समयमा होचो भूभागमा आवाजावत नगर्ने, गाउँ र बस्तीमा बाढी आयो भने अग्लो भूभागतर्फ जाने, समूहमा बस्ने गर्नाले पनि क्षतिलाई कम गर्न सकिन्छ। त्यस्तै पहिरोको समयमा आवाजावत कम गर्नुपर्छ। घर भत्किएर धनजनको क्षति हुने भएकाले घर बाहिर निस्किएर बस्नुपर्छ। रातिको समयमा ठूलो पानी परिरहे नसुती बस्नुपर्छ। दर्शकवृन्द, यो 3 महिनाको लकडाउनको अवधिमा करिब 36 जना व्यक्तिले कोरोना भाइरसको कारण ज्यान गुमाइसकेको अवस्था छ। सँगसँगै यही 3 महिनाको अवधिमा चट्याङमा परेर करिब 50 जना व्यक्तिको ज्यान गइसकेको अवस्था छ। विशेष गरी यो लकडाउनको समयमा विभिन्न खालका प्राकृतिक प्रकोपहरू हामीले भोग्नु परिरहेको छ। सलह किराको प्रकोप, बाढी पहिरोको प्रकोप पनि यति बेला नेपालीहरूले भोग्नु परिरहेको छ। करिब 50 जना व्यक्तिहरू यति बेला बेपत्ता भएको अवस्था छ भने केही व्यक्तिको ज्यान बाढी पहिरोमा परेर गइसकेको अवस्था छ। विशेष गरी यो मनसुनको समयमा हामीले हाम्रो व्यक्तिगत सम्पत्ति र व्यक्तिगत सतर्कता निकै आवश्यक रहने देखिँदै आएको छ। विशेष गरी हामीले थोरै मात्र चनाखो र थोरै मात्रै सजगता अपनाउन सकेको खण्डमा हरेक किसिमका विपत्तिबाट हाम्रा प्रियजन र हामी आफैलाई स्वयं सुरक्षित राख्दै हाम्रो धन सम्पत्तिको सुरक्षा गर्दै सबैको सुरक्षित नेपाल निर्माण गर्न सकिन्छ। हस्त दर्शकवृन्द, आजको कार्यक्रमबाट म लगायत मेरो सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। अर्को हप्ता अर्को विषयका साथ यहाँहरूमाझ उपस्थित हुन्छौँ। नमस्कार।